Hi guys, welcome to E.C. हामीहरू ट्रान्सफर्मरको बारेमा पढिरहेको थिए। आजको क्लासमा हामीहरू three phase transformer, part of three phase transformer हामीहरू गर्ने। Parts of three phase transformer, यानि कि थ्री फेज ट्रान्सफर्मरमा यसलाई अब के भन्न सक्छौँ, construction of three phase transformer पनि हो। यानि कि अब थ्री फेज ट्रान्सफर्मर बनाउनको लागि हामीहरू या कन्स्ट्रक्सन पनि इक्जाममा आयो भने यही हो, या parts of three phase transformer आयो भने पनि यही हो। थ्री फेज ट्रान्सफर्मर बनाउनको लागि कुन कुन पार्टको जरुरी छ या थ्री फेज ट्रान्सफर्मरमा कुन कुन पार्ट हुन्छ। अब हुनसक्छ थ्री फेज ट्रान्सफर्मर हाम्रो दुईटा हो, एउटा पावर ट्रान्सफर्मर अनि अर्को डिस्ट्रिब्युसन ट्रान्सफर्मर। तर दुवैमा के हुन्छ कि पार्टहरू सेम नै हो। हाम्रो पहिलो पार्ट अब भयो यसमा कोर, ट्रान्सफर्मरको कोर। सिङ्गल फेज पनि पर्दाखेरि हाम्रो कोर थियो ट्रान्सफर्मरमा, यहाँ पनि कोर हुन्छ। अब कोरले, जेनरिक कोरले के काम गरिरहेको हुन्छ, मेन काम कोरको के हो, ट्रान्सफर म्याग्नेटिक फ्लक्स। प्राइमरी साइडबाट सेकेन्डरी साइडमा फ्लक्स पुर्याउन काम गरिरहेको हुन्छ फ्लक्स कोरले। Create path for magnetic flux. Magnetic फ्लक्सको लागि यसले पाथ क्रिएट गरिरहेको हुन्छ। अब प्राइमरी वाइन्डिङमा सप्लाई दिने बित्तिकै म्याग्नेट हुन्छ, म्याग्नेट बन्छ। अब त्यो म्याग्नेटलाई एउटा पाथ प्रोभाइड गर्नको लागि प्राइमरी वाइन्डिङदेखि सेकेन्डरी वाइन्डिङ जानसम्म एउटा पाथ प्रोभाइड गर्नको लागि हामीहरू कोरको युज गरिरहेको हुन्छौँ। कोर हाम्रो जेनरली सफ्ट आइरन, सिलिकन स्टिलको हामीहरू बनाइरहेको हुन्छौँ। Silicon steel, it is made of silicon steel, soft iron, silicon steel, ताकि लस हामीहरू कम गर्न सकौँ। लसहरू कम गर्नको लागि हामीहरू सिलिकन स्टिल, पहिला त के थियो, आइरनको पनि बनिरहेको थियो, आइरनको बनिरहेको थियो, तर त्यहाँ आइरनको बनाउँदाखेरि लसहरू बढी भएको कारणले सिलिकन स्टिल युज भइरहेछ अहिले, सिलिकन स्टिल। सेकेन्ड पार्ट हो हाम्रो वाइन्डिङ। वाइन्डिङ अब थ्री फेज ट्रान्सफर्मरमा हाम्रो वाइन्डिङ कतिवटा हुन्छ, टोटल वाइन्डिङ हाम्रो 6वटा, तिनवटा हाम्रो इनपुटको लागि वाइन्डिङ अनि तिनवटा आउटपुटको लागि, यानि कि लोडमा सप्लाई दिनको लागि तिनवटा अनि मेन सप्लाई दिनको लागि हाम्रो तिनवटा, किनभने थ्री फेज हो। अब मेनली वाइन्डिङले के काम गरिरहेको हुन्छ, ट्रान्सफर, यसले ट्रान्सफर इलेक्ट्रिकल इनर्जी, इलेक्ट्रिकल इनर्जी, यसले इलेक्ट्रिकल इनर्जीलाई ट्रान्सफर गरिरहेको हुन्छ। भन्न सक्छौँ प्राइमरी वाइन्डिङदेखि सेकेन्डरी वाइन्डिङमा या सेकेन्डरी वाइन्डिङदेखि लोडमा यसले इलेक्ट्रिकल जुन पनि इलेक्ट्रिसिटीलाई ट्रान्सफर गरिरहेको हुन्छ या इलेक्ट्रिकल इनर्जीलाई ट्रान्सफर गरिरहेको हुन्छ। यो वाइन्डिङ बनाउँदाखेरि हामीहरू कप्परको युज गरिरहेको हुन्छौँ। अब जेनरिक कन्डक्टर नै हो, कन्डक्टर भनेको हाम्रो एल्युमिनियम अनि कप्पर दुवै युज गरिरहेको हुन्छ, तर बढी कन्डक्टिभिटी अब कुनमा होस्, कुनमा बढी कन्डक्टिभिटी होस् त्यसलाई हामीहरू युज गरिरहेको हुन्छ। त हाम्रो बढी कन्डक्टिभिटी कप्परमा हुन्छ, कप्परमा। Copper is use to make winding. Winding बनाउनको लागि हामीहरू कप्पर युज गरिरहेको हुन्छौँ। यसमा अरू के लेख्न सक्छ, यो वाइन्डिङको कारणले नै, ट्रान्सफर्मरमा युज भएको वाइन्डिङको कारणले नै हामीहरू के डिसाइड गर्न सक्छौँ कि यो ट्रान्सफर्मर हाम्रो स्टेप अप हो या स्टेप डाउन हो। Winding decide whether transformer is step up or step down. वाइन्डिङको कारणले पनि हामीहरू भन्न सक्छौँ नम्बर अफ वाइन्डिङ, किनभने नम्बर अफ टर्नको कारणले हामीहरू भन्न सक्छौँ ट्रान्सफर्मर हाम्रो स्टेप अप हो या स्टेप डाउन हो। यसको पार्टहरूमध्ये थर्डमा के भयो? बुसिङ। बुसिङ। अब बुसिङ भनेको जहाँ हामीहरू टर्मिनल जोडिरहेको छौँ, जहाँ हाम्रो केबल जोडिरहेको हुन्छ, कन्डक्टर जोडिरहेको हुन्छ, इनपुटको लागि, सप्लाईको लागि या लोडको लागि पनि जहाँ जोडिरहेको छौँ, अब त्यो ठाउँमा नै बुसिङ हुन्छ। यानि कि कन्डक्टरको बिचमा अनि ट्रान्सफर्मरको बडीको बिचमा इन्सुलेसन प्रोभाइड गर्नको लागि हामीहरू बिचमा बुसिङ नै युज गरिरहेको हुन्छौँ। अगर बुसिङ भएन भने हाम्रो के हुन्छ कि जहाँ सप्लाई अगर दिइरहेछ भने त्यो हाम्रो सप्लाई फेज लिक नै हुन्छ हाम्रो बडीमा, ट्रान्सफर्मरको बडीमा। त्यसैले हामीहरू बिचमा हामीहरू बुसिङ दिइरहेको हुन्छौँ। यो बुसिङ यसरी बनिरहेको हुन्छ, यहाँ हामीहरू सप्लाई जोडिरहेको हुन्छौँ। अगर यो बिचमा बुसिङ भएन भने यो ट्रान्सफर्मरको बडीमा नै करेन्ट आउन सक्छ। त्यसैले हामीहरू यहाँ बुसिङ युज गरिरहेको हुन्छ। यो बुसिङ यहाँ हामीहरू फेज जोडिरहेको छौँ, यो बुसिङ बिचमा हामीहरूको त्यसैले युज गरिरहेको हुन्छ ताकि यो फेज लिकेज यता नहोस्। पहिला त यो के गर्छ, provide insulation between conductor and transformer body. Transformers body. Insulation provide गर्नको लागि हामीहरू बुसिङ युज गरिरहेको हुन्छौँ। अर्को यो बुसिङले के काम गरिरहेछ, ट्रान्सफर्मरको जुन बडीबाट यहाँ बडीमा हामीहरू वाइल राखिरहेको हुन्छ, वाइल हुन्छ हाम्रो यहाँ ट्रान्सफर्मर वाइल राखिरहेको हुन्छ। अब त्यो वाइल पनि लिक नहोस् भनेर त्यो पनि काम गरिरहेको हुन्छ। Prevent oil leakage from main tank of बुसिङले अर्को काम के गरिरहेछ, जुन यहाँ मेन ट्याङ्कबाट जुन लिकेज हुन सक्छ ओइल, त्यसलाई पनि प्रिभेन्ट गरिरहेको हुन्छ, त्यसलाई पनि रोकिरहेको हुन्छ। ट्रान्सफर्मरमा दुई किसिमको बुसिङ हुन्छ। बुसिङ दुई किसिमको हुन्छ, किनभने सप्लाई हामीहरू लिँदाखेरि अनि सप्लाई दिँदाखेरि हामीहरू सप्लाई अगर ट्रान्सफर्मरमा दियो भने त्यहाँ पनि बुसिङ चाहियो। सप्लाई त्यहाँबाट सेकेन्डरीमा हामीहरूले दिनु छ, लोडमा कनेक्ट गर्नु छ भने त्यहाँ पनि हामीलाई बुसिङ चाहियो। यानि कि दुई प्रकारको बुसिङ हुन्छ हाम्रो, हाई भोल्टेज बुसिङ अनि एउटा लो भोल्टेज बुसिङ, या हाम्रो प्राइमरी बुसिङ या secondary bushing. Two type of bushing they are. हाम्रो थ्री फेज ट्रान्सफर्मरमा दुई प्रकारको बुसिङ हुन्छ, एउटा प्राइमरी बुसिङ प्राइमरी बुसिङ अनि अर्को एउटा सेकेन्डरी बुसिङ, सेकेन्डरी बुसिङ या हामीहरू अर्को रूपमा यसलाई के भन्न सक्छौँ? हाई भोल्ट बुसिङ या लो भोल्ट बुसिङ, लो भोल्ट बुसिङ। अब यो नम्बर अफ बुसिङ कतिवटा हुन सक्छ? हाम्रो प्राइमरी साइडमा तीनवटा बुसिङ तिनवटा फेजको लागि या चारवटा पनि हुन सक्छ। मान कि अगर न्युट्रल पनि जोड्नु छ भने चारवटा बुसिङ भयो प्राइमरी साइडमा, न्युट्रल जोड्नु छैन भने तीनवटा मात्र बुसिङ हुन्छ। सेकेन्डरीमा पनि त्यसै हुन सक्छ, तीनवटा हुन सक्छ या चारवटा पनि हुन सक्छ। न्युट्रल लगाउनु छ भने चारवटा बुसिङ भयो हाम्रो, न्युट्रल लगाउनु छैन भने हाम्रो तीनवटा मात्र बुसिङ भयो। त्यसलाई हामीहरू के भनिरहेको हुन्छौँ? हाई भोल्टेज बुसिङ या लो भोल्टेज बुसिङ। 4 नम्बरमा हाम्रो मेन ट्याङ्क, मेन ट्याङ्क। अब मेन ट्याङ्क भनेको ट्रान्सफर्मरमा, थ्री फेज ट्रान्सफर्मरमा हाम्रो दुईटा ट्याङ्क हुन्छ। एउटा भयो मेन ट्याङ्क, जहाँ हामीहरू वाइन्डिङ अनि कोरलाई राखिरहेको हुन्छौँ। अब थ्री फेज ट्रान्सफर्मरमा पहिला के हुन्छ? हामीहरू वाइन्डिङ जुन तिनवटा वाइन्डिङ हो, तिनवटा प्राइमरी वाइन्डिङ अनि तिनवटा सेकेन्डरी वाइन्डिङ, त्यो हामीहरू कोरमा गरिसकेपछि त्यसलाई हामीहरू एउटा ट्याङ्कमा हाल्छौँ। त्यो ट्याङ्कलाई नै भनिरहेको हुन्छ मेन ट्याङ्क। त्यो हाम्रो ट्याङ्क फुल हुन्छ ट्रान्सफर्मर ओइलबाट या नेप्था ओइल पनि हामीहरू भनिरहेको हुन्छौँ। Winding and core is kept in main tank. ट्रान्सफर्मरको winding गरेर, कोरमाथि वाइन्डिङ गरेर हामीहरू मेन ट्याङ्क, ट्रान्सफर्मरको मेन ट्याङ्कमा राखिरहेको हुन्छौँ। अब यो हुनसक्छ कि ट्रान्सफर्मरको वाइन्डिङ जुन अब खुल्ला राख्यो भने हामीले त्यसमा विभिन्न किसिमको लसेसहरू हुन्छ, किनभने त्यहाँ हाई करेन्ट अनि हाई भोल्टेज अपरेट भइरहेको हुन्छ थ्री फेजमा। अब थ्री फेजमा high voltage high current operate हुँदाखेरि त्यो बढी हिट हुन्छ। अब त्यो हिट मिनिमाइज गर्नको लागि त्यहाँ हामीहरू वायर राखिरहेको हुन्छौँ अनि त्यसलाई प्रोटेक्ट गर्नको लागि पनि एउटा ट्याङ्कमा हालिरहेको हुन्छौँ, किनभने ट्रान्सफर्मरको सबभन्दा महँगो पार्ट यही नै हो, वाइन्डिङ अनि कोर नै हो। अब त्यसलाई प्रोटेक्ट गर्नको लागि हामीहरू एउटा ट्याङ्कमा राखिरहेको हुन्छ। त्यो ट्याङ्क वायरसँग फिल हुन्छ, नेप्था वायरसँग फिल हुन्छ, त्यसलाई हामीहरू त्यो ट्याङ्कलाई भनिरहेको हुन्छ main tank. Main tank is filled with naphtha oil, naphtha oil. यो नेप्था वायरबाट, यो मानौ कि हाम्रो मेन ट्याङ्क हो भने यो नेप्था वायरबाट फिल गरिएको हुन्छ। नेप्था वायरबाट फिल गरिएको हुन्छ अनि यसकै भित्र हामीहरू ट्रान्सफर्मरको कोरलाई वाइन्डिङ गरेर, ओ सरी, ट्रान्सफर्मरलाई वाइन्डिङ गरेर कोरमाथि हामीहरू यसकै भित्र हाल्ने गर्छौँ। यहाँ तेल राखिरहेको हुन्छ। यो मेन ट्याङ्कमा हामी तेल पहिला राखिरहेको हुन्छ, त्यसपछि हामीहरू वाइन्डिङ अनि कोर राखिरहेको हुन्छ। यस कारणले कि अब तेलले के काम गरिरहेको हुन्छ? वाइन्डिङ अनि कोर बिचमा इन्सुलेसन पनि प्रोभाइड गरिरहेको हुन्छ। अनि त्यहाँ जुन हिट उत्पन्न भइरहेछ वाइन्डिङको कारणले कोरमा, त्यो हिटलाई पनि मिनिमाइज गरिरहेको हुन्छ। While in main tank provide insulation Insulation and prevent from overheating of core. यहाँ हामीहरू तेल किन राखिरहेको हुन्छ? एउटा त इन्सुलेसन प्रोभाइड गरिरहेको हुन्छ कोर अनि वाइन्डिङ बिच, अनि अर्को यसलाई कुलिङ पनि प्रोभाइड गरिरहेको हुन्छ। यानि कि हिटलाई, जुन हिट अब वाइन्डिङमा हिट जुन उत्पन्न भइरहेछ, हिटलाई पनि मिनिमाइज गर्नको लागि काम गरिरहेको हुन्छ। यसको पार्टहरूमध्ये पाँचमा आयो कन्जर्भेसन ट्याङ्क। 5 नम्बरमा हाम्रो आयो कन्जर्भेसन ट्याङ्क। यो पनि एक किसिमको ट्याङ्क नै हो जहाँ हामीहरू तेल नै राखिरहेको हुन्छौँ, या तेल अब ट्रान्सफर्मरमा राख्ने कहाँबाट? यो ट्याङ्कबाट नै हामीहरू तेल राखिरहेको हुन्छ। यो ट्याङ्क आधी फुल गरिएको हुन्छ, मेन ट्याङ्कको ठिक माथि जोडिएको हुन्छ। यो हाम्रो ट्रान्सफर्मरको, मानौ कि यो हाम्रो मेन ट्याङ्क हो, ट्याङ्क भने यसको ठिक माथि यो हाम्रो कन्जर्भेसन ट्याङ्क हो। यो हाम्रो मेन ट्याङ्क हो। कन्जर्भेसन ट्याङ्क सिधा माथि हुन्छ, जोडिएको हुन्छ। हामीहरू तेल राख्नको लागि, ओइल राख्नको लागि हामीहरू यहीँबाट राखिरहेको हुन्छ। यो आधी फिल हुन्छ ओइलबाट। अब यहाँ यसले काम के गरिरहेको हुन्छ कि अगर मेन ट्याङ्कमा केही दिन मेन ट्याङ्कमा अब ओइलको कमी भयो, ओइलको कमी भयो भने यहीँबाट ओइल आउने हो। यहाँ अगर मेन ट्याङ्कमा ओइल एक्सपेन्ड भयो, ओइल हिटको कारणले फैलियो भने यो मेन ट्याङ्कबाट ओइल यहीँ जाने हो। त्यसको लागि हामीहरू कन्जर्भेसन ट्याङ्क युज गरिरहेको हुन्छ। यो पनि प्रोटेक्ट गरिरहेको हुन्छ, किनभने यहाँ यो ट्याङ्कमा अगर ओइल कम भयो भने त्यो पनि हाम्रो ट्रान्सफर्मरलाई ड्यामेज गर्न सक्छ, या ओइल बढी भयो भने यसलाई एक्सपेन्ड गर्न ठाउँ पाएन भने त्यो पनि हाम्रो ट्रान्सफर्मरलाई ड्यामेज गर्न सक्छ। त्यसैले ओइल कमी भयो भने यहीँबाट आइरहेको हुन्छ ओइल। अगर ओइल यहाँबाट एक्सपेन्ड गर्यो, यानि कि बढी ओइल भयो, एक्सपेन्ड गर्यो भने त्यो ओइल फेरि यहाँ गइरहेको हुन्छ, बढी भएको oil. It is kept just above the main tank. ठिक यो कहाँ राखिएको हुन्छ? मेन ट्याङ्कको माथि राखिएको हुन्छ। कन्जर्भेसन ट्याङ्क मेन ट्याङ्कको ठिक माथि राखिएको हुन्छ। It is half filled, half मात्र यो भरिरहेको हुन्छ, वायरसँग हाफ मात्र यसलाई भरिएको हुन्छ, half filled with oil. Oil भनेको हाम्रो त्यही हो, naphtha oil, mineral oil हामीहरू युज गरिरहेको हुन्छ, या सबभन्दा राम्रो ट्रान्सफर्मर ओइल हामीहरू युज गरिरहेको हुन्छौँ। हाफ फिल्ड गरिएको हुन्छ। हाफ फिल्ड गर्नुको कारण यही हो, यहाँबाट अगर तेल बढी भयो, एक्सपेन्ड गर्यो तेल भने हिटको कारणले, त त्यो तेल कहाँ जान्छ? यहाँ जान्छ। अब यहाँ ठाउँ खाली भएपछि तब नै यहाँ पुग्छ। त्यसैले यसलाई हाफ फिल गरिआएको हुन्छ मात्र। अर्को हाम्रो पार्ट भयो बुकुच रिले। अब बुकुच रिले हाम्रो यहाँ लगाइएको हुन्छ ठिक बिचमा, यो कन्जर्भेसन ट्याङ्क अनि जुन मेन ट्याङ्कबाट एउटा पाइप गइरहेको हुन्छ त्यो पाइपको बिचमा नै लगाएको हुन्छ। यो एउटा मेकानिकल स्विच हो, मेकानिकल स्विच।
यो हाम्रो एउटा बुकुच रिले मेकानिकल स्विच हो, जसले के काम गरिरहेको हुन्छ कि प्रोटेक्सन गर्ने काम गरिरहेको हुन्छ। प्रोटेक्सन गर्ने काम गरिरहेको हुन्छ बुकुच रिलेले। मेकानिकल, यसले इलेक्ट्रिसिटीबाट कुनै मतलब छैन, इलेक्ट्रिसिटीबाट अपरेट गरिरहेको हुँदैन, बल्कि मेकानिकल स्विच हो, प्रोटेक्ट गरिरहेको हुन्छ। अब यहाँ हामीहरू बुझ्ने बुकुच रिले कसरी काम गरिरहेको हुन्छ। अब यहाँ हामीहरू मेन ट्याङ्कमा वाइन्डिङ राखिरहेछौँ, कोल पनि राखिरहेछौँ। त्यो वाइन्डिङको कारणले हिट उत्पन्न हुन्छ। अब हिटको कारणले यहाँ पुरै जुन तेल हामीहरू नेप्ता ओइल राखिरहेको छौँ, तेल राखिरहेको छौँ, तेल पुरै गरम हुन्छ। त्यो गरम भइसकेपछि यहाँ अब बुकुच रिलेमा यो तेल मुभ गर्छ, जान्छ। अब बुकुच रिलेमा गइसकेपछि त्यहाँ मर्करी लगाइएको हुन्छ, केमिकल लगाइएको हुन्छ। त्यो अब यो बुकुच रिले त्यो कन्डिसनमा हाम्रो सप्लाई, ट्रान्सफर्मरको सप्लाईलाई काटेर हाम्रो ट्रान्सफर्मरलाई प्रोटेक्ट गरिरहेको हुन्छ। त्यसैले हाम्रो प्रोटेक्टिङ डिभाइस हो, प्रोटेक्टिङ डिभाइस हो यो। अर्को यसमा हामीहरू स्विच युज गरिरहेको हुन्छ। स्विचमा जुन केमिकल हुन्छ, हामीहरू मर्करी युज गरिरहेको हुन्छौँ। Mercury is use in switch. हामीहरू मर्करीको युज गरिरहेको हुन्छ बुकुच रिलेमा। यो बुकुच रिले हाम्रो सबै ट्रान्सफर्मरमा, थ्री फेज ट्रान्सफर्मरमा लगाइएको हुँदैन, बल्कि जसको क्यापेसिटी हो 500 केभिए भन्दा माथिको ट्रान्सफर्मरमा हामीहरू मात्रै युज गरिरहेको हुन्छ बुकुच रिले। अब सेभेनमा हाम्रो एक्सप्लोसन भल्भ, एक्सप्लोजन भल्भ या भेन्ट हामीहरू लेखौँ। यो 6 नम्बरमा हो हाम्रो एक्सप्लोजन भल्भ। अब यो पनि ट्रान्सफर्मरलाई प्रोटेक्ट नै गरिरहेको हुन्छ। जुन हिट भएको तेल हो, ओइल हो, नेप्ता ओइल, त्यसबाट यसलाई प्रोटेक्ट गरिरहेको हुन्छ। अगर ओभर हिटिङ भयो, ट्रान्सफर्मरको यो मेन ट्याङ्कमा ओभर हिटिङ भयो, अब ओभर हिटिङ गर्दाखेरि एउटा त हामीहरू लगाइरहेको छ बुकुच रिले, हिटिङ भएको कारणले अब त्यो बुकुच रिलेले सप्लाई काटिरहेको हुन्छ। बाई चान्स मेरो बुकुच रिले नै खराब भयो। अब त्यो खराब भएको कारणले अब बुकुच रिले त काम गर्दैन। अब त्यो कन्डिसनमा हाम्रो यो एक्सप्लोजन भल्भ ट्रान्सफर्मरको यो हाम्रो मानौँ कि मेन ट्याङ्क हो, मेन ट्याङ्क हो त यो साइडमा लगाइएको हुन्छ, साइडमा लगाइएको हुन्छ। अब यो तेल एकदम गरम भयो, पुरा हिट भयो वाइन्डिङको कारणले। बुकोज रिले जुन यहाँ लगाइरहेछौँ हामीहरू कन्जर्भेसन ट्याङ्क अनि मेन ट्याङ्कको बिचमा यो बुकोज रिले नै खराब भयो। त्यति बेला अब खराब हुँदाखेरि के हुन्छ कि ओभर हिट भएको तेलहरू यहाँ जान्छ, यहाँबाट यहाँ आउट हुन्छ, यहाँ यो तेल आउट भइदिन्छ। अनि यो तेल अब यहाँबाट आउट भइदिएपछि अब हाम्रो त्यो कन्डिसनमा ट्रान्सफर्मर प्रोटेक्ट हुन्छ। अगर यो तेल यहाँबाट आउट भइरहेको छैन भने यो ट्रान्सफर्मर हाम्रो त्यति बेला नै ड्यामेज हुन सक्छ, किनभने बुकुच रिले हाम्रो काम गरिरहेको छैन, यो हामीसँग छँदै छैन। त्यसैले यहाँ के गरिरहेको हुन्छ कि यसको मुखमा कमजोर धातुसँग, कमजोर मेटलसँग यहाँ बनाइएको हुन्छ, ताकि यहाँबाट हिट गएको तेलहरू यहाँबाट निक्लोस्, यो फुटोस् अनि यहाँबाट निक्लोस्। यहाँ के लेख्न सक्छौँ? It is connected on main tank, main tank. यो मेन ट्याङ्कमा हामीहरू कनेक्ट गरिरहेको हुन्छौँ। एक्सप्लोजन भेन्ट जुन हो, मेन ट्याङ्कमा हामीहरू कनेक्ट गरिरहेको छौँ। यो यसले पनि प्रोटेक्ट गरिरहेको हुन्छ। Protect transformer from ओभरहिटिङ। ट्रान्सफर्मरलाई प्रोटेक्ट गरिआएको हुन्छ ओभरहिटिङबाट। अब ओभरहिटिङ यहाँ तेल भएपछि, तेल भइसकेपछि अब यो तेल बाहिर जाने हो, बाहिर जान खोज्छ। अब यो एक्सप्लोजन भल्भबाट नै यो हिट भएको तेल बाहिर गइरहेको हुन्छ। अब कुन बेला यसले प्रोटेक्ट गरिआएको हुन्छ, कुन बेला यसले काम गरिरहेको हुन्छ? जब बुकुच रिले, यहाँ भएको बुकुच रिले खराब भयो त्यति बेला यो काम गरिरहेको हुन्छ। It works when Buchholz relay is not working। यानि कि बुकुच रिले अगर काम गरिरहेको छैन भने त्यति बेला हाम्रो यो एक्सप्लोजन भल्भ काम गरिरहेको हुन्छ। बुकुच रिले अगर काम गर्यो भने त्यति बेला हाम्रो सप्लाई कटअफ हुन्छ अनि ट्रान्सफर्मर हाम्रो प्रोटेक्ट हुन्छ। तर बुकुच रिले अगर बिग्रिरहेछ भने त्यति बेला हाम्रो एक्सप्लोजन भल्भबाट यहाँ भएको हिट वाइलहरू बाहिर जान्छ अनि ट्रान्सफर्मरलाई प्रोटेक्ट गरिरहेको हुन्छ। अर्को हाम्रो हो ब्रेथर। 8 नम्बरमा हाम्रो भयो ब्रेथर। ब्रेथर यो हामी जेनरली जुन कन्जर्भेसन ट्याङ्क हो त्यसमा हामीहरू जोडिरहेको हुन्छौँ ब्रेथर। ब्रेथर हामीहरू कन्जर्भेसन ट्याङ्कको साइडमा हामीहरू जोडिरहेको हुन्छौँ। अब यसले के गरिरहेको हुन्छ, जस्तै हामीहरू नाकले अक्सिजन लिइरहेछौँ अनि कार्बन डाइअक्साइड फ्यालिरहेछौँ, यानि कि हावा हामीहरू नाकले लिइरहेछौँ। त्यस्तै यो ट्रान्सफर्मरको नाक नै हो, ब्रेथर नाक नै हो। यानि कि हावा लिँदाखेरि ट्रान्सफर्मरले हावा लिँदाखेरि कहाँबाट लिने हो? ब्रेथरबाट लिने हो। अब यहाँ हामीहरू केमिकल हामीहरू सिलिका जेल, ब्रेथरमा हामीहरू सिलिका जेल भन्ने केमिकल हामीहरू युज गरिआएको हुन्छौँ, मेटेरियल युज गरिआएको हुन्छौँ। अनि साइडमा यसको तल हामीहरू वाइल युज गरिआएको हुन्छ, यहाँ वाइल युज गरिआएको हुन्छ। अब हेर्नु, सिलिका जेल के काम गरिआएको हुन्छ अनि वाइल के काम गरिआएको हुन्छ, सबै हाम्रो यो सबै पार्टहरू ब्रेथर नै भयो। सिलिका जेल हाम्रो अब्जर्भ गर्ने मोइस्चरलाई, जुन बाहिरबाट अब हामीहरू सास लिँदाखेरि हामीहरू मोइस्चर पनि लिइरहेको हुन्छौँ, यानि कि जुन पानी आइरहेछ, पानी पनि हाम्रो हावाको साथमा पानी पनि हुन्छ, पानी आइरहेछ, पानीलाई पनि हामीहरू इनहेल गरिरहेछौँ, पानीलाई पनि लिइरहेछौँ। तर ट्रान्सफर्मरमा अगर पानी गयो बाई चान्स भने त्यो पनि हाम्रो ड्यामेज गर्न सक्छ ट्रान्सफर्मरलाई। त्यही पानी नजाओस्, पानीलाई हावाबाट पानीलाई अब्जर्भ गर्नको लागि हामीहरू सिलिका जेल युज गरिरहेको हुन्छौँ। अनि यसको तल, ठिक तल कचौरी टाइपको हुन्छ, यसको ठिक तल त्यो कचौरी टाइपमा वाइल राखिएको हुन्छ। अब वाइलले अब ट्रान्सफर्मर त बाहिर लगाइदिएको हुन्छ, एकदम ओपन एरियामा, आउटसाइड लगाइदिएको हुन्छ ओपन एरियामा। त्यहाँ विभिन्न किसिमको अब रोडको साइडमा डस्टहरू उडिरहेको हुन्छ। अब त्यो डस्टहरूले यहाँ यो ट्रान्सफर्मरमा त्यो डस्टहरू नजाओस् भनेर वाइलले के गर्छ, त्यो डस्टहरूलाई अब्जर्भ गर्छ। यहाँ दुवैले काम गरिरहेछ, सिलिका जेलले के मोइस्चरलाई अब्जर्भ गर्ने काम गर्छ अनि वाइलले डस्टहरूलाई अब्जर्भ गर्ने काम गरिरहेको हुन्छ। ब्रेथर, यसलाई एयर ब्रेथर पनि हामीहरू भन्न सक्छौँ। It is also called silica breather, silica वा एयर ब्रेथर। यसलाई हामीहरू सिलिका ब्रेथर या एयर ब्रेथर पनि हामीहरू भन्छौँ। मेनली अब सिलिकाले के काम गरिरहेको हुन्छ कि मोइस्चरलाई अब्जर्भ गर्ने काम गरिरहेको हुन्छ। Silica in breather absorb Absorb moisture from air. एयरमा भएको मोइस्चरहरूलाई अब्जर्भ गर्न के काम गरिरहेको हुन्छ? सिलिका। यहाँ प्रेसरमा जुन सिलिका जेल राखिरहेको छ, त्यो मोइस्चरलाई अब्जर्भ गर्ने काम गरिरहेको हुन्छ। अर्को हामीहरू वाइल पनि राखिरहेको छौँ। यहाँ तल कचौरी टाइपमा वाइल पनि राखिरहेको छौँ। Oil absorb dust from air. एयरमा हाम्रो जुन डस्ट पार्टिकल हो, त्यसलाई अब्जर्भ गर्ने काम कुन गरिरहेको छ? वाइलले गरिरहेको हुन्छ। 9 नम्बर हुन्छ हाम्रो रेडिएटर। रेडिएटर, हामीहरू रेडिएटर अर्को मसिनहरूमा पनि युज गरिरहेको हुन्छ। जस्तै हाम्रो गाडी, कुनै किसिमको गाडी छ, भेहिकल्सहरू छ, अब जेनरली हाम्रो ट्र्याक्टरमा या दमकलमा पनि युज गरिरहेको हुन्छ, हाम्रो गाडीहरूमा पनि युज गरिरहेको हुन्छ, बसमा भयो, कारमा भयो, जिपमा भयो, रेडिएटरको युज भइरहेको हुन्छ। त्यही रेडिएटर हाम्रो ट्रान्सफर्मरमा पनि युज भइरहेको हुन्छ। थ्री फेज ट्रान्सफर्मरमा यो कहाँ लागेको हुन्छ? अब यो हाम्रो मेन ट्याङ्क हो। मेन ट्याङ्कको साइडमा, यहाँ मेन ट्याङ्कको साइडमा यो रेडिएटर लागेको हुन्छ। यसको साइडमा लगाइएको हुन्छ रेडिएटर। अब यो के रेडिएटरले मेनली के काम गरिरहेको हुन्छ? यसलाई यसको भित्र, मेन ट्याङ्कको भित्र वाइल जुन हो, वाइललाई कुल प्रोभाइड गर्नको लागि यो वाइललाई हिट भइरहेको हुन्छ। अब त्यो हिट भएको वाइललाई कुलिङ प्रोभाइड गर्नको लागि रेडिएटर हामीहरू युज गरिरहेको हुन्छ। अब यो रेडिएटरमा ट्रान्सफर्मरको मेन ट्याङ्कको साइडमा पातलो पातलो रेडिएटर, यो रेडिएटर अब बनाएको हुन्छ मात्र पातलो पातलो पाइप जोडेर बनाएको हुन्छ। यो आकारमा मात्र पातलो पातलो पाइप जोडेर बनाएको हुन्छ। यो सबै जोडिएको छ मेन ट्याङ्कसँग। यो भयो हाम्रो मेन ट्याङ्क। यससँग जोडेको हुन्छ, पातलो पातलो पाइप बनाएर यहाँ जोडिएको हुन्छ। अब यसलाई नै, यो पोर्सनलाई नै हामीहरू के भनिआएको हुन्छ? रेडिएटर भनिआएको हुन्छ। यो सबै भयो हाम्रो रेडिएटर भयो। यो पनि तेललाई, यहाँ भएको वाइललाई कुलिङ प्रोभाइड गर्नको लागि दिएको हुन्छ। It is connected on side of main tank. Main tank को साइडमा नै जोडिएको हुन्छ यो रेडिएटर। रेडिएटर केबाट बनाइएको हुन्छ? पातलो पातलो पाइपहरू जोडेर। It is made by thin pipe to pass oil. जुन हिट भएको ओइल हो, त्यसलाई पास गर्नको लागि पातलो पाइप बनाइएको हुन्छ। अब यो पाइपले के गरिरहेको हुन्छ कि हिट कुलिङ प्रोभाइड गरिरहेको हुन्छ। अब यो तेल हाम्रो यहाँ कुल भयो, यहाँ भएको हिट भएको तेलहरू यसबाट आइरहेको हुन्छ। यसबाट आयो अनि यो पाइपबाट यता गयो। अब यहाँदेखि यहाँसम्म आउनको लागि, या यहाँदेखि यहाँसम्म आउनको लागि यो त एकदम एयरमा हो। अब यो एयरको कारणले यो तेल अलिकति के हुन्छ कि चिसो भइरहेको हुन्छ यो सब तेलहरू। अब यो सब तेलहरू फेरि यहाँभित्र जान्छ। यसले कुलिङ प्रोभाइड गरिरहेको हुन्छ। Provide cooling to Oil in main tank. अब कहाँको मेन ट्याङ्कमा भएको ओइलहरूलाई कुलिङ प्रोभाइड गर्छ इन मेन ट्याङ्क।